भनेको सजिलो कुरा त थिएन, तर सजिलो पार्नको लागि चाहिँ हामीलाई समन्वय गर्ने र हामीलाई सहृदय सहकार्य।
कुनै व्यक्ति अब बुढानीलकण्ठ नगरपालिका ज्यालदारी गर्ने अब असहाय साह्रै अब विपन्न परिवारहरू यदि छन् भने।
रूपेश लामा।
हजुर, यहाँ कति घन्टादेखि लाइन बसिरहनु भएको छ?
आधा घन्टा जति भयो लगभग।
कहाँबाट आउनुभयो?
म यहाँ गोल्फटारबाट।
के को लागि आउनुभयो यहाँ?
यहाँ अब खानाको लागि।
लकडाउनको कारणले चाहिँ अब छहारीको लागि भनेर चाहिँ एक छाक खाना दिइरहेको छ होइन। अब तपाईँ पहिला के काम गर्नुहुन्थ्यो?
म चाहिँ रिक्सा ड्राइभर हो, ठेला चलाउने। त्यस्तै अब भनौँ न ठेला चलाइरहने हो जहिले पनि। मेरो अहिले पनि व्यवसाय त्यही हो।
भनेपछि लकडाउनको कारणले तपाईँको व्यवसाय अहिले ठप्प भइरहेको छ र यहाँ छहारी भवनमा खाना लिन आइरहनु भएको। हजुरको शुभ नाम?
मेरो चेतबहादुर श्रेष्ठ।
अहिले चाहिँ यो दुखी गरिबको लागि भनेर चाहिँ छहारी भवनले खानाहरू बाँडिरहेको छ। अहिलेसम्म कतिजनाले बाँडिसक्नुभयो?
हामीले सुरु गरेको चाहिँ 3 गतेबाट 70 जनाबाट सुरु गरेको। अब दिनैपछि 100-200 जना बढेर आजसम्म हामीले बाँड्दाखेरि 1400 आजसम्म छ। र आज पनि थपिनु भएछ धेरैजना। अब त्यसलाई चाहिँ खाना पुग्छ पुग्दैन भन्ने चाहिँ हामी सकेसम्म पुऱ्याएर दिनेछौँ।
यहाँ चाहिँ कस्तो कस्तो खालका मान्छेहरू आइरहेका छन्?
यहाँ धेरै त एकल महिलाहरू छन्। अब बेसी एकल महिला भन्दा होला त्यो मान्छेले त्यो त्यस्तै छ। बेसीमा एकल महिला अनि अरू अब सुत्केरी महिलाहरू छन्। अनि वरिपरिका अब खाना नपाउनेहरू विद्यार्थीहरू छन्, धेरै विद्यार्थीहरू अब परीक्षा दिन बसेका छन्, त्यो खाना नपाएर बसेका छन्। बेसी त एकल महिलै छन्।
हामीले देख्दा चाहिँ यो लाइनमा बस्दा पनि कोही सक्षम मान्छे पनि देखिरहेछौँ है, कोही अशक्त मान्छेहरू पनि देखिरहेछौँ। हजुरले चाहिँ अब कस्तो क्याटेगोरीमा चाहिँ छुट्याएर दिइरहनु भएको छ?
हामीले चाहिँ अब सबै त चिन्न सक्दैनौँ। हामीले यहीँको भाइ भोलिन्टियर भाइहरू छन्, सकेसम्म उहाँकोलाई कस्तो मान्छेलाई दिने खाना, नगरपालिकाबाट निको त्यस्तो मान्छेलाई दिने भनेर वडा आर साहब पनि आएर बस्नुभएको छ, मेयर साहब पनि आउनु बस्नुभएको छ। कस्तोलाई खाना दिने ठिक हुन्छ, कस्तो मान्छेहरू आउनु भइरहेछ उहाँले नै हेरिराख्नु भएको छ। हामीले त चिन्दैनौँ सबैजना मान्छे त होइन। सकेसम्म त अब गरिबहरूलाई नै परोस् भन्ने छ। अब कोही घर भएको नि अस्ति आएको थियो भन्ने सुनेको थियो, अरू वडाध्यक्षहरू वडा सबै आएर यस्तो मान्छेलाई दिनुपर्छ दिनुहुन्न भनेर उहाँले भनिरहनु भएको छ। वडाध्यक्षहरू यहाँ आउनुभएको छ।
हाम्रो यो छहारी भवनलाई चाहिँ अब कोही कसैले सहयोग पनि गरिरहनु भएको छ कि?
सहयोग त भइरहेछ, अहिलेसम्म सहयोगबाटै चलिरहेछ। हामीले त्यो अब आफूले प्लास्टिकहरू त्यो हामीले किन्नुहोस् न, सहयोगबाटै सबै सामानहरू अहिलेसम्म चलिरहेछ।
यो लकडाउन हुन्जेलसम्म नै बाँडिरहने हो कि यो कुनै बिचमा गएर रोकिने यो केही छ?
होइन, लकडाउन हुन्जेलसम्म बाँड्ने हो। अब महिना दिनसम्म गऱ्यो भने हाम्रो म्यामले, लिली म्यामले भन्नुभएको छ, लकडाउन जहिलेसम्म हुन्छ त्यहिलेसम्म खाना बाँड्ने भन्नुभएको छ।
हजुरको शुभ नाम?
सङ्गीता।
हजुर, कहाँदेखि आउनुभयो?
सङ्गीता। यहीँ टनगाउँ।
यहीँ टनगाउँमा। हजुरको परिवारमा कतिजना हुनुहुन्छ?
6 जना।
हजुर, यहाँ कति घन्टादेखि लाइन बसिरहनु भएको छ?
भइसक्यो। ए आधा घन्टा जति भयो होला, आधा घन्टा जति भयो।
यो छहारी भवनले दिएको खानामा चाहिँ हजुर के सन्तुष्ट हुनुहुन्छ?
हुन्छ।
पालिका वडा नम्बर 7 का वडा अध्यक्ष बस महर्जनजी हुनुहुन्छ।
नमस्कार,
हजुर, आराम हुन्छ?
एकदम ठिक छ।
यो सरकारले लकडाउन गरिरहेको छ होइन, अब हजुरको वडामा चाहिँ कस्तो प्रभाव परिरहेको छ?
लकडाउनले त प्रभाव पनि त स्वीकार भइहाल्यो। अब मेन विशेष गरेर ज्यालदार गर्ने असहाय एकल महिलाहरूलाई त अलिक गाह्रो अवस्था छ।
यो छहारी भवन चाहिँ हजुरको वडामा पनि परिरहेको छ होइन। अब यो अब दिनदुखी गरिबहरूलाई चाहिँ अब खाना खुवाउने पनि व्यवस्था गर्नुभएको छ र यो वडाले चाहिँ हाम्रो छहारी भवनमा अब के कस्तो खालको सहयोग गरिरहेको छ?
छहारीले हामीसँग सुरुमा त हामी अब मेयर वडा अध्यक्षहरूलाई राखेर यो छलफल भएको थियो, पार्टीको प्रतिनिधिहरूलाई पनि छलफल राखेर छलफल गर्नुभएको छ। त्यसको लागि अब यो किसिमको गर्ने भनेपछि हामीले चाहिँ सपोर्ट राम्रो छ, यो कार्यक्रम गर्नुपर्छ भन्ने किसिमको गरेको छ। जस्तो अब यहाँ आउनेहरू प्रायः ज्यालदार गर्ने र असहाय एकल महिला अब बच्चाहरू विशेष गरेर त्यो किसिमको खालको मान्छे व्यक्तित्व र जो विपन्न परिवार चाहिँ आएको देखिन्छ। केही मात्रामा आउन सक्छ त्यस्तो खालको, बादमा एक दुईजना थप्न सक्छ, त्यति हो मात्र, नत्र असहाय व्यक्ति नै बेसी छ।
होइन, त्यस्ता व्यक्तिहरू आयो भने चाहिँ अब हजुरको वडाबाट र यहाँ छहारी भवनबाट चाहिँ अब कसरी छुट्याउनुहुन्छ त्यो मान्छेहरूलाई?
अब हामी विशेष गरेर अहिले त यहाँ कुपन सिस्टम गरेको छ। अनि हाम्रो एरियाकोले यो ब्लक ब्लक रूपमा यसो किसिमको अब व्यक्तिहरूलाई खाना दिनुपर्छ भन्ने किसिमको हामीले गरेका छौँ। र त्यो कारणले अब त्यसो खालको अब त्यसो विशेष गरेर दिनैपर्ने व्यक्तित्वहरू बेसी आएछन्।
र वडाबाट त प्रथम अब राहत पनि बाँडिहाल्नुभयो होइन, छुटपुटका राहत पनि बाँडिहाल्नुभयो होइन। अब त्यो राहतले अब लकडाउन लम्बिरहेको छ, त्यो राहतले चाहिँ अब पुग्छ पुग्दैन थाहा छैन। र दोस्रो चरणको राहत चाहिँ कहिले बाँड्नुहुन्छ?
अब हामी पहिलो चरणको रात करिब करिब अब टुङ्गाएका छौँ। अब दोस्रो चरणको रात अब अहिलेको हामी 25 गते पछाडिको लकडाउन बढ्यो भने दोस्रो रात हामी फेरि बुढानीलकण्ठ नगरपालिका कार्यपालिकाको बैठक बसेपछि अनि त्यसपछि फेरि छलफल हुन्छ। त्यो चाहिँ यहाँ अब बुढानीलकण्ठ नगरपालिकाभित्रका जनताहरू र अब व्यवसाय गर्ने केहरू भनौँ न, ज्यालदारी गर्ने व्यक्तिहरू त व्यक्तित्वहरू अब भोकभोकै नमरौँ भन्ने किसिमको हामीले सबैको आह्वान छ। अब हामीले पनि अब खानै पाएन भन्ने किसिमको वडामा आउँदाखेरि हामी केही मात्रामा अब चामलहरू दिएर पठाएका छौँ।
अब यहाँ लाइन मात्रै लगाएर खाने हो कि हजुरको वडाले चाहिँ घर घरमा पुर्याउने पनि एउटा सुविधा चाहिँ दिएको छ?
अहिले हामी विशेष गरेर अहिले हामी चाहिँ यहाँ के भने अब कति घर घर जाँदाखेरि अलिक समस्या पर्दो रहेछ। अब एउटा व्यक्ति एउटा घरमा कतिजना हुन्छ त्यो व्यक्तिलाई चाहिँ अब यहाँ छहारी भवनले एक साथ खाना दिएका छन्। अर्को हामीले अब पहिला अगाडि पहिलो चरणको हामीले अब राहत वितरण गरेका छौँ, त्यसले पनि म्यानेज गरेर पाएको छन्। अब कतिपय कुराहरू अब एकैचोटि खानै नपाउनु भन्ने किसिमको अवस्था त छैन। अब त्यही पनि अहिले ज्यालदारी गर्नेहरूलाई चाहिँ अलिक गाह्रो अवस्था छ, कोठा बस्ने र ज्यालदारी गर्ने अवस्था अलिक गाह्रो छ।
अब हजुर वडा अध्यक्ष भएको नाताले चाहिँ अब सामाजिक दूरी भन्ने त अब हजुरले सुनिरहनु भएको छ होइन, यहाँ लाइनमा पनि खासै सामाजिक दूरी कायम भएको चाहिँ अलिकति नदेखेको हो कि यहाँको भोलिन्टियर साथीहरूले पनि अलिकति अब विचार नपुर्याउनु भएको हो कि होइन? अब यसमा तपाईँको के सुझाव छ?
यसमा अब हामीले प्रायः हाम्रो भोलिन्टियर साथीहरू पनि छन्, भाइहरू पनि छन्, तिनीहरूलाई अब गरे भने हुन्छन्। अब भन्नुन्जेल एकचोटि मान्छन्, त्यसपछि फेरि त्यही त नि अब नेपालीहरू बानी अलिकति अलिक किसिमको अलिक भर्खर भएको अलिकति फरक त फरकै छन्। अब भए एकछिन भन्नुन्जेल झन् मान्छन्, त्यसपछि अलि त्यस डिस्टेन्स अब कतिपय कुरा त मान्छन् अनि गरे पनि छन्। अब बच्चाहरू आए हुन्छन्, अब अलि के भन्छ वृद्धहरूले गर्दाखेरि बुझ्ने मान्छेहरूले चाहिँ नि जस डिस्टेन्स मेन्टेन गरेका छन्।
छहारी भवनमा चाहिँ बुढानीलकण्ठ नगरपालिकाका मात्रै आउने हो कि अथवा वडा नम्बर 7 का मात्रै आउने हो कि जस्तो अब नेपालभरिका मान्छेहरू जो अब बसिरहनु भएको छ नि, कोठा सोठा लिएर बसिरहनु भएको छ, उहाँहरूले पनि यो सुविधा सम्पन्न छ?
यहाँ अब विशेष गरेर अहिले हाम्रो बुढानीलकण्ठ नगरपालिका उत्तर भेग भनौँ न, यो जुन चाहिँ अब 7 नम्बर वडा भयो, यहाँ नजिक अब यो पहाडी 6 नम्बर वडा भयो, 2 नम्बर, 5 नम्बर, त्यसपछि 8 नम्बर र 3 नम्बरको पनि आउनुहुन्छ यहाँ।
अझै पनि थाहा नभएका मान्छेहरू कति छन् होइन, उहाँहरूलाई चाहिँ अब यहाँ चाहिँ आउनुहोस् भन्नको लागि चाहिँ तपाईँको केही सम्पर्क नम्बरहरू हुन्छ होला होइन, जस्तो केही सल्लाह सुझाव छ भने कि एउटा केही दिनु न।
अब कुनै व्यक्ति अब बुढानीलकण्ठ नगरपालिका ज्यालदारी गर्ने अब असहाय साह्रै अब विपन्न परिवारहरू यदि छन् भने छहारी भवनको बेसी मात्रामा हाम्रो वडाबाट पनि प्रचार गरेका छौँ। त्यसपछि अब यहाँ स्वयंसेवक साथीहरूले पनि अब एक किसिमको छ भन्ने किसिमको छ। अहिले यहाँ हाम्रो हाराहारी 1400 भन्दा बढी भइसकेको छ। अब गाह्रो हुन्छ भन्ने छ, यसलाई अब यसैमा सीमित राख्ने भन्ने कुरा पनि भएको छ। कतिपय कुराहरू अब कति व्यक्तित्वहरू चाहिँ नआउने खालको अब त्यस्तो खालको छानेर हामीले त्यो खानै पर्ने पनि अब साह्रै नाजुक भएको व्यक्तित्वहरू हामी यहाँ अब वितरण फेरि हामी गर्न लगाउँछौँ। र छहारी भवनले जुन किसिमको यो गरेको छ, अब विशेष गरेर लिली म्यामहरू यहाँबाट प्रदीप अब सर होइन लागि परेको छ। हामीले चाहिँ वडाले हामी एक किसिमको सहयोग हामीले गरेका छौँ, यो किसिमको गर्नुपर्छ भन्ने किसिमको गरेका छौँ। अब त्यसो अब भोकै कुनै व्यक्ति अब यहाँ चाहिँ नि भोकै नमरौँ भन्ने किसिमको हाम्रो बुढानीलकण्ठ नगरपालिकाको पनि आह्वान छ।
अन्त्यमा बुढानीलकण्ठ नगरवासीले के भन्नुहुन्छ?
अन्त्यमा बुढानीलकण्ठ नगरवासीहरू विशेष गरेर अब रैथाने बसिरहने अब घरवालाहरूले त नि त्यो अब सक्दो अब भनौँ ज्यालदार केही असहायहरू व्यक्तित्वहरूले खाना खाउँ भन्ने किसिमको आह्वान हो। अब त्यो सबैले चाहिँ नि अब यहाँ भएका व्यक्तित्वहरू बुद्धिजीवी अब हाम्रो एक सरको अब व्यवसायहरूले छहारी भवनलाई चाहिँ नि अब यो किसिमको खाना खुवाइरहेको कारणले तपाईँहरू सबैको साथ सहयोग भइदियो भने झन् सहज हुन्छ र सबैले साथ सहयोग गर्नु पनि भएको छ। फेरि थप अब पुगेन भने जस्तो किसिमको अब फेसबुक माध्यमबाट हामीले पनि अब वडाको माध्यमबाट पनि तपाईँहरूलाई जानकारी दिन्छौँ, सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, अहिले हामीसँग छहारी भवनको संस्थापक लिली थापाजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
लकडाउन चलि नै रहेको छ, हजुरको जीवनमा कस्तो प्रभाव परिरहेको छ लकडाउनले?
म चाहिँ अब लकडाउनमा त्यति व्यस्त छु होइन। लकडाउनले प्रभाव त सबैलाई परेको छ, तर लकडाउनमा चाहिँ विशेष गरी अहिले साह्रै नै प्रभाव परेको व्यक्तिहरूलाई अहिले तातो भात खान दिने अभियानमा छु र त्यसमै व्यस्त छु गत 20 दिनदेखि।
लकडाउनको कारण चाहिँ कतिपय मानिसहरू चाहिँ अब भोकभोकै पनि परिरहेको छन् र हजुरहरूको एउटै नारै भइहाल्यो, अब भोको पेट नसुत्नु भन्ने एउटा अब नारा पनि छ। अब यसको योजना, यसको सोच हजुरलाई कहाँबाट आयो?
यस्तो काम त हामी धेरै पहिला भूकम्प पीडित बेलाकोदेखि होइन, बाढी पीडितमा पनि हामी गरिरहन्छौँ, नगर्ने होइन। संस्था भनेको अब कुनै पनि बेलामा समुदायसँग मिलेर अलिकति जोखिमको बेला, आपतकालीन बेलामा चाहिँ संस्थाहरूकोले चाहिँ सामुदायिक रूपमा, साङ्गठनिक रूपमा चाहिँ केही गर्नुपर्छ भन्ने सोच त जहिले पनि हुन्छ, गरि नै रह्यो। र अहिले यसपालिको लकडाउन चाहिँ अलिकति अरूभन्दा अलिक चुनौतीपूर्ण, अलिकति अप्ठ्यारो स्थिति, किनभने काम गरिरहेकोलाई काम गर्न नपाउनु, जागिर रोजगारी भएकोहरूको रोजगारी गुम्नु होइन, अब आफै घरभित्र बाध्यतात्मक रूपले घरभित्र सुरक्षाको लागि बस्नुपर्ने, त्यो इत्यादि कारणले गर्दा धेरैजनालाई आर्थिक रूपले अलिकति अप्ठ्यारो परेको हामीले महसुस गरेँ। र त्यो बेलामा चाहिँ अब त्यस्तै वर्ग जो श्रमिक वर्ग हुनुहुन्छ, जो चाहिँ दैनिक ज्याला मजदुरी गर्नुहुन्छ, जसको चाहिँ नि घरमा पुरुषको सहयोग छैन, एक्लै हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, जो चाहिँ नि श्रीमान सबै रोजगारीमा बाहिर देश बाहिर छन्, आफू एक्लै बसिरहेछ परिवार पालेर, त्यस्तो वर्गहरूलाई चाहिँ नि एक छाक भए पनि तातो खाना खान सक्यौँ भने उनीहरूलाई सानो राहत हुन्छ कि भनेर हामीले सुरु गरेको अभियान हो यो। अहिले चाहिँ त्यो अभियानले चाहिँ सार्थकता पाएको छ, धेरै सहयोगी हातहरू हुनुहुन्छ। अहिले 20 दिनसम्म दैनिक 1400 जनालाई खुवाउनु भनेको सजिलो कुरा त थिएन, तर सजिलो पार्नको लागि चाहिँ हामीलाई समन्वय गर्ने र हामीलाई सहृदय सहकार्य गर्ने धेरै समूहहरू हुनुहुन्छ, स्वयंसेवीहरू हुनुहुन्छ। हाम्रो एकल महिला समूह त आफै अगाडि नै छ, समूहमा काम गर्ने संस्थाका कर्मचारीहरू अनि सबैजना यो समुदायको सहयोगी भावना भएको भएर यो सजिलो भएको छ।
दैनिक 1400 जनालाई खाना खुवाइरहनु नै भएको छ होइन। यसरी खाना खुवाउँदा चाहिँ अब कुनै पनि कार्यहरू गर्दा, एउटा सानोतिनो कार्य गर्दा पनि विभिन्न बाधा अडचनहरू आइरहन्छन् र हजुरले यो कार्य गरिरहँदा चाहिँ कुनै पनि बाधा अडचन आयो कि आएन?
अहिलेसम्म त्यस्तो होइन, अब बाधा अडचन आएको छैन, किनभने हामीलाई खानाको खाद्यान्नको कमी भएको छैन। किनभने यो चाहिँ यहीँबाट मात्र होइन, बाहिर बाहिरबाट पनि कुना कुनाबाट, गाउँ गाउँबाट सहयोगीले सहयोग गरिरहनु भएको छ होइन। सबैले कसैले चामल ल्याइदिन्छ, कसैले ग्यास दिनुहुन्छ, कसैले तरकारी पठाइदिरहेछ। अनि हाम्रो एकल महिला समूहहरू हुनुहुन्छ जिल्ला बाहिर, त्यहाँबाट पनि पैसा उठाइदिरहनु भएको छ सामान किन्नलाई। यहाँ नजिक भएका एकल महिला समूहहरू तरकारी बोकेर यहीँ बसेर काम गर्न आइदिरहनु भएको छ। धेरै भलिन्टियर हुनुहुन्छ, छिमेकी महिलाहरू हुनुहुन्छ जो आएर बिहानै आएर तरकारी काटिदिनुहुन्छ। यति बेला तपाईँले देख्नुभयो यहाँ भाइहरू, युवा स्वयंसेवी भाइहरू हुनुहुन्छ, उहाँहरूले सबै यो व्यवस्थापन बाँड्ने काम गर्नुहुन्छ घर घरै लगेर। हाम्रा सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो स्थानीय जुन जनप्रतिनिधि हुनुहुन्छ, वडाका साथीहरू हुनुहुन्छ, नगरपालिकाकै मेयरहरू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, उहाँहरूले आएर समन्वय गरिदिनु भएको छ, पहिचान गरिदिनु भएको छ, कुन वर्गलाई कहाँ खान दिने भन्ने कुरा उहाँहरूले भलिन्टियर खटाइदिनु भएको छ। त्यो सबैभन्दा सबैतिरबाट सहयोग भएको हुनाले नै यो हामीलाई गाह्रो भइरहेको छैन होइन। तर हामीलाई लाग्छ त्यो जो आउनुहुन्छ खाना लिन उहाँहरूलाई पक्कै पनि गाह्रो छ, त्यसैले यो अवस्था नहोस्, यसको अन्त्य होस् भन्ने चाहिँ म चाहन्छु।
बुढानीलकण्ठ नगरपालिकाले चाहिँ हजुरको यस कार्यमा चाहिँ कतिको सहयोग गरिरहनु भएको छ र हजुरहरूले खाना चाहिँ यसरी लाइन लगाएर दिइ पनि रहनु भएको छ र घर घरमा पनि पुर्याइन्छु भन्ने एउटा अब नारा पनि हामीले चाहिँ सुनेका छौँ होइन। त्यस्तो कार्यलाई चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ?
यसो यो यहाँ अहिले खाना लिन 200-300 जना जुन आउनुहुन्छ यो एकदमै नजिकको मात्र आउनुहुन्छ होइन, अहिले तल तल त्यो यता पछाडि सुकुम्बासी टोलहरू छ, कोठा भाडामा लिएर बस्नेहरू हुनुहुन्छ, यहीँ वरिपरि होइन विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छ यहाँ नजिकको। तर हरेक वडामा 1 देखि 8 नम्बर वडासम्म चाहिँ हाम्रा स्वयंसेवीहरूले लिएर जानुहुन्छ। अघि तपाईँले देख्नुभयो कुनै वडामा 50 वटा, कुनैमा 60, कुनैमा 150सम्म पनि छ होइन। अझै ठाउँ ठाउँमा चाहिँ झोला झोलामा बोकेर गएर उहाँहरूले बाँड्नुहुन्छ, घर घरमा लगेर बाँडिदिनुहुन्छ। कोही गाडी लिएरै आउनुहुन्छ, कोही मोटरसाइकलमा आउनुहुन्छ, कोही बोकेर लगिदिनुहुन्छ। त्यसैले घर घरमा बाँड्नुहुन्छ। यहाँ चाहिँ नजिकको मात्रै यता आउनु भएको छ। अघि तपाईँले भन्नुभएको चाहिँ अब यस्तै खालको समन्वय गर्न, पहिचान गर्नको लागि होइन हामीले चाहिँ स्थानीय सरकार, नगरपालिकाहरूको त्यस्तो खालको सहयोग चाहिँ हामीलाई भएको छ।
यसरी कतिपयले चाहिँ लाइनमा लगाएर खाना बाँडिरहँदा चाहिँ अब अशक्त त छँदैछन्, तर सक्षम व्यक्तिहरू पनि आएर लाइन बसेको अब पुरै धेरै जस्तो ठाउँमा पाइन्छ। अब यसरी सक्षम व्यक्तिहरू आएर लाइन बस्दाखेरि चाहिँ होइन भोलि चाहिँ म काम गर्नु पर्दैन, यसरी खाना दिइहाल्छन् नि भन्ने एउटा अब नेगेटिभ धारणा पनि जान सक्छ होइन। यो विषयले चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
होइन, त्यो त पक्कै पनि होइन। कोही मान्छेले हेर्नुहोस्, नेपाली, हामी नेपालीहरू त्यसरी एक छाक खानको लागि यत्रो लाइन बसेर आफूलाई दुःखै नपरिकन यत्रो लाइन बसेर पानीमा भिजेर छाता ओढेर 1 घन्टा 4 बजीदेखिको यहाँ लाइन लाग्छ होइन, देख्नुभयो। त्यस्तो गर्दैन कि साह्रै नै पीडा दुःख भएपछि मात्रै हो यति भातले राहत पुग्छ। एकजना आउनुहुन्छ तर उहाँको परिवार 5-6 जनाको लागि खाना लानुहुन्छ नि होइन। त्यसैले त्यस्तो तपाईँले जुन भन्नुभयो नि त्यो एकदमै साँच्चीकै भोकै पीडाइ र आफूलाई अलिकति अप्ठ्यारो नपरेको मान्छेहरू यसरी लाइन लाएर बस्न आउँदैन। त्यो गलत कुरा होला, एउटा दुईवटा कोही आउनुभयो होला, तर त्यो आउँदैन। तपाईँले चामल बाँडे भए आउनुहुन्थ्यो त्यहाँ पक्कै पनि, चामल बाँड्ने नुन तेल बाँड्ने भए जो पनि आउँथ्यो र मैले त्यो महसुस पनि गरेँ, पहिला चामलै बाँडेको हामीले पनि। तर अहिले यो भातै लिनलाई, पकाएको भात लिन त्यस्तो आउनुहुन्न। र अर्को ठुलो कुरा चाहिँ हामीले फेरि कस्तो भने यो खाना भनेको हामीले पनि कस्तो श्रद्धा गरेर पकाएर दिइरहेछौँ कि कुनै एकदम दुःख पाएर ए ल खाओस् भने होइन, यस्तो श्रद्धासँग, यति मायासँग, यति केयरिङसँग हामीले तपाईँले देख्नुभयो भने माथि कटिङ गरिसकेपछि पनि सबै यो ऊ हालेर धोएर खानाहरू तरकारीहरू सफा गरेर, किनभने हामीलाई कोही बिरामी नहोस्, किनभने यो खाना त अशक्त बिरामी, गर्भवती, सुत्केरी, बच्चा, बुढा सबैले खाइरह भएर हामीले एकदमै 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 होसियारपूर्वक सरसफाइ गरेर अहिलेको अवस्थामा यस्तो गाह्रो छ होइन, कसैलाई होला भनेर माथि हाम्रो पकाउने टिम पनि एउटै टिम छ, कसैलाई बाहिरको मान्छेलाई त्यति पस्न दिएको छैन। जो टिम छ त्यसले जसले पकाउँछ पकाउँछ, एकदमै यहाँ होसियारपूर्वक र एकदम सबभन्दा ठुलो कुरो चाहिँ एकदम श्रद्धा गरेर पकाएको छौँ कि हामीले यति माया गरेर श्रद्धा गरेर यो टिमले सबैले बिहान 7 बजी गएर बेलुका 7 बजीसम्म बसेर एउटा श्रद्धा साथ पकाएको खाना छ। त्यसैले यो सबैले मन पराइदिनु भएको छ। त्यसैले पनि हामीले हरेक दिन थरी थरी पकाइदिउँ, एउटै खाना नगर्नु, मिठो खाना दिउँ उहाँहरूलाई, सकेसम्म मिठो खाना दिउँ, अलिकति हेल्दी पनि खान दिउँ, प्रोटिन खान दिउँ। यस्तो बेलामा प्रोटिन खानुपर्छ, न्युट्रिसियस खाना होस् भनेर उहाँहरूलाई चाहिँ अहिले हामीले अलिकति त्यसरी हरियो सागपात, गेडागुडी, दाल होइन सबै कुरो मिसाएर त्यसरी बनाएको हुनाले पनि अनि त्यो सबैले मन पराइदिनु भएको छ। म सोध्छु सबैलाई, खाना पनि एकदमै मिठो छ, पुगेको छ भन्नुहुन्छ, खुसी लागिरहेछ।
खाना खान यहाँ कति बजेदेखि लाइनमा आएर उभिनुपर्छ र यहाँ लाइनमा बस्दाखेरि छहारी भवनको तर्फबाट अब कस्तो सुविधाहरू दिइरहनु भएको छ अथवा कुपन दिइरहनु भएको छ कि अथवा त्यत्तिकै भित्र छिराइरहनु भएको छ?
यहाँ एकदमै सिस्टम बसालेको छ होइन, यो सबैजना पहिचान भएर कुपन बाँडेको छ। पहिल्यै कुपनमा अब एकजना परिवार 10 जना छ कि 5 जना छ कि त्यो कुपनमा लेखेको छ, त्यहाँ नाम लेखेको छ, भेरिफाई हुन्छ, टिक लाग्छ, आउनुभयो कि आउनु भएन भने थाहा हुन्छ होइन। त्यसैले एकजना आउनुहुन्छ, उहाँको परिवार 5 जना भनेर लिएर सिस्टम कुपन देखाएपछि त्यो कुपन अनुसारको उहाँहरूलाई लिएर जानुहुन्छ होइन। एकदमै सिस्टममा छ। भोलिन्टियरहरूले त्यत्रो लाइन लगाइरहनु भएको छ बाँसको राखेर होइन, 20-20 जना पठाएर सोसल डिस्टेन्सलाई मेन्टेन गरेर होइन। फेरि त्यहाँ सबैलाई मास्क लगाएर आउनलाई अनुरोध गरेको छौँ, सबैलाई ढोकाबाट छिर्ने बेलामा सेनिटाइजर दिने गरेका छौँ होइन। त्यो यहाँ काम गर्ने भोलिन्टियर्सहरू सबैजना पनि मास्क लगाएर अलिकति आफू सुरक्षित भएर बसेको हुनाले पनि कुनै पनि त्यस्तो सुरक्षाको चाहिँ ऊ छैन भन्ने चाहिँ म विश्वास छु।
खाना पनि बाँडिहाल्नु भयो होइन। अब छहारी भवनमा चाहिँ हामीले सुनेको पनि थियौँ 50 जना जतिलाई चाहिँ क्वारेन्टाइनमा एउटा राख्ने सुविधा पनि छ भनेर, तर अहिलेसम्म यो कार्यालय निरन्तरता दिएको पाइएको छैन। यो के भएर हो अथवा केमा चाहिँ यहाँ कमी कमजोर छ?
कोही पनि नआओस् होइन, हामीले खोजेको किन क्वारेन्टाइनमा बस्नै नपरोस्, कसैलाई पनि त्यस्तो शङ्कै नहोस्। हामीले चाहिँ क्वारेन्टाइनको लागि रेडी बनाएर उतापट्टि घर सबै सँगै राखिरहेको छ, अहिले हामी चलाएको छैन। कोही परेमा, आवश्यक परेमा यहाँको सरकारलाई, स्थानीय सरकारलाई आवश्यक परेमा त्यो चलाउनको लागि भनेर हामीले रेडी हालतमा राखेको छौँ। तर अहिलेसम्म कोही आउनु भएको छैन, हाम्रो लागि खुसीको कुरा, आउन पनि नपरोस्।
यो खाना बनाउँदाखेरि अब एकल पैसाले त कुनै पनि हालतमा सम्भव छँदै छैन होइन। अब यसको लागि बुढानीलकण्ठ नगरपालिका अथवा कुनै अब सङ्घ संस्थाबाट के कस्तो सहयोग पाइरहनु भएको छ?
यहाँ त सङ्घ संस्था भन्दा पनि व्यक्तिको सहयोग छ, एकदमै व्यक्तिको सहयोग छ। सङ्घ संस्था भनेर खासै त्यस्तो सहयोग छैन होइन, तर व्यक्तिहरू सबै हरेक व्यक्तिहरूले सामानहरू ल्याइदिने, चामल ल्याइदिने होइन, कसैले सकेको पैसा ल्याएर दिने, कसैले जे तरकारी ल्याएर दिने, त्यस्तो खालको छ। अब त्यो सङ्घ संस्था भनेर त्यस्तो छैन, तर हरेक व्यक्ति पसल पसल तरकारी पसलले तरकारी ल्याइदिनुहुन्छ, ग्यास डिलरले ग्यास ल्याइदिनुहुन्छ होइन, जे सहयोग चाहियो त्यो सहयोग चाहिँ आइरहेछ। त्यसैले व्यक्तिको धेरै सहयोग छ सङ्घ संस्था भन्दा नि।
खाना खान त आइहाल्नु भएको छ र अझै पनि कतिपय मान्छेहरूलाई अब यहाँ बाँड्छ अथवा यसरी दिइन्छ भन्ने कुरा कतिपय मान्छेहरूलाई अझै पनि थाहा नहुन सक्छ र यसको लागि चाहिँ हजुरहरूको कुनै सम्पर्क नम्बर छ अथवा कसरी सम्पर्क गर्न सकिन्छ, अथवा वडामा सकिन्छ अथवा नगरपालिकामा सकिन्छ, कसरी चाहिँ यहाँ सम्पर्क गर्न सकिन्छ?
यस्तो अब यहाँ खानाको लागि आउनु त ओडाबाटै आउनुपर्छ होइन, ओडाले नै हामीलाई नम्बरहरू दिनुपर्छ, ओडाले नै पहिचान गरेर आएको भएर आफ्नो ओडामा गएर सम्पर्क गर्नुभयो भने ओडाको माध्यमबाट आउन सक्नुहुन्छ।
यदि वडासँग पुग्न सकिएन भने अब सिधै डाइरेक्ट पनि आएर अब हुन्छ नि त, कुनैको आफ्नो मान्छे नहोला होइन, कसैको कोही के नहोला, त्यस्तो मान्छेलाई चाहिँ के व्यवस्था गर्नुपर्छ?
अब त्यस्तो चाहिँ नि ऊ आएर बसिरहनु भएको छ कुपन बिनाको। हरेक दिन हामी 50-60वटा बढी बनाउँछौँ, किनभने यसरी कुपनै नलिएर नयाँ नयाँ मान्छेहरू आइरहनु भएको छ होइन। त्यस्तो आउन पनि सक्नुहुन्छ तपाईँहरू यहाँ लाइन लागेर अब त्यो अब आफूलाई एकदमै आवश्यक छ भन्ने कुराको यहाँ जानकारी गराएपछि त्यस्तो खालकोलाई पनि त्यसैले पनि हामी हरेक दिन 50-60वटा एक्स्ट्रा बनाउँछौँ है, एक्स्ट्रा बनाएर राख्छौँ। अब अहिले यहाँ पछाडि आउने सबै कुपन बिनाको हेर्नु न, अब फेरि उनीहरूलाई कुपन बनाएर दिएर उनीहरूको सबै पहिला हेरेर अनि गर्ने गरेको छ।
तपाईँहरूले गरेको काम चाहिँ अति नै सराहनीय छ। यसको लागि हाम्रो नयाँ आवाज टिमले चाहिँ तपाईँहरूलाई शुभकामना दिन्छ र यसरी नै निरन्तरता गइरहोस् भन्दै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यस्तो खाना सुविधा चाहिँ सधैँभरि नहोस्, यस्तो वातावरण नहोस्, सबैजना सुरक्षित तवरले अब आफ्नो व्यवसाय गर्न सक्।